नेपाली कांग्रेसले रङ्गेली नगरपालिका विरुद्ध सुरु गरेको आन्दोलन फिर्ता भएको छ। पालिकाले वृद्धि गरेको कर घटाउने सहमति भएपछि कांग्रेसले गरेको आन्दोलन फिर्ता भएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Nepali कांग्रेसका जिल्ला सचिव मोदराज घिमिरेले पालिकाले कर वृद्धिको निर्णय फिर्ता लिएपछि आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको जानकारी दिएका छन्। पालिकाले मालपोत र कर प्रति कट्ठा 20 रुपैयाँबाट बढाएर 34 रुपैयाँ बनाएको थियो। अब कांग्रेसको माग बमोजिम 26 रुपैयाँ कायम हुने भएको छ। त्यस्तै फुसको घरको यसअघि 100 रुपैयाँ कर निर्धारण गरिएको थियो। अब कर नलगाउने सहमति भएको घिमिरेले बताएका छन्। सिफारिस दस्तुर 500 रुपैयाँमा झारिएको उनले बताएका छन्। कांग्रेस नेकपा एमाले जिल्ला तहका पदाधिकारी र पालिका प्रमुख र उपप्रमुख सहितको छलफलपछि पालिका कर घटाउन सहमत भएको थियो। दुई दलबीच भएको सहमति अनुसार वृद्धि भएको कर अब घट्ने घिमिरेले बताएका छन्। बैठकमा नगरपालिकाका मेयर दिलीप बगडिया, उपमेयर भूमा कुमारी पराजुली, कांग्रेसका कार्यवाहक सभापति भक्तिनाथ माझी, उपसभापति नागेश कोइराला, सचिव घिमिरे, नेकपा एमाले केन्द्रीय सदस्य जीवन घिमिरे, मोरङ अध्यक्ष बाबुराम कार्की, सचिव रबिन थापा लगायतको उपस्थिति रहेको थियो।